स्कुल जान 3 घन्टा 4 घन्टा हिँड्ने बालबालिका जो स्कुल गएर 3 घन्टा 4 घन्टा हिँडेर फर्किन्छन्, मेरा छोराछोरी त्यो ठाउँमा भइदिए भए के हुन्थ्यो भनेर सोच्नुपर्छ कि पर्दैन? सांसदको तलबले 10 दिन पनि घर चल्न नपुग्ने नेता दुबईको 7 तारे होटेलमा गएर बस्ने, पेट दुख्यो भने छोरा र श्रीमती लिएर सिङ्गापुर उपचार गर्न जाने, यहाँ किडनी फेल भएका कति जनता छन्, तिनीहरूलाई चाहिँ किडनी बदल्नुपर्छ कि पर्दैन? कि प्रधानमन्त्री र राष्ट्रपतिले मात्रै बदल्नुपर्छ यो देशमा किडनी? 6 महिना जागिर खाएर एउटा रेस्टुरेन्टमा गएर 6 महिना काम गरेर ब्याकप्याक बोकेर चट्ट लाएर म विदेश यो पटक हलिडे जान्छु भनेर जान सक्नुहुन्छ, जसरी साउथ कोरियनहरू जान सक्छन्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम राष्ट्रको सवालमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदा चाहिँ हामी राजनैतिक, आर्थिक, सामाजिक, कूटनीतिक, सांस्कृतिक विषयमा कुराकानी गर्दै आइरहेका थियौँ, तर आज पनि हामी लगभग त्यसै विषयमा पनि केन्द्रित रहनेछौँ। यति बेला मुलुकमा चुनावी सरगर्मी पनि बढेको छ, निर्वाचनको हामी पूर्व सन्ध्यामा छौँ, उपनिर्वाचन हुँदैछ र त्यसै विषयमा केन्द्रित रहँदैछौँ। हामी उपनिर्वाचन लगायत मुलुकका पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पनि केन्द्रित रहँदैछौँ। आज संवादका लागि हामीसँग हुनुहुन्छ साझा पार्टीका संयोजक रविन्द्र मिश्र सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
उपनिर्वाचनको तयारी कस्तो हुँदैछ?
उपनिर्वाचनको सिलसिलामा हामीले म घुमेको घुमेकै छु, घर दैलो गरिरहेको छु। अहिले पनि तपाईँले यो आएर यो सेटिङ गर्नुभन्दा अगाडि तल एउटा गाउँमा हामी थियौँ, तपाईँले देखिहाल्नुभयो। त्यसै गरी अरू क्षेत्रमा पनि मेरा साथीहरू गइराख्नु भएको छ र हामीले जोरदार रूपमा तयारी गरिराखेको छौँ र यो उपनिर्वाचनमा कुनै पनि हालतमा साझा पार्टी जित्नै पर्छ भनेर अगाडि बढिराखेको छौँ। किनभने साझा पार्टीले यो उपनिर्वाचन जित्दाखेरि उपनिर्वाचनमा उठाएका आफ्ना 4 जना उम्मेदवारहरू उनीहरूले जितेको खण्डमा यो देशको राजनीतिलाई सुधार्न पनि त्यसले सघाउ पुर्याउँछ भन्ने हाम्रो मान्यता हो। किनभने पुराना दलहरू काङ्ग्रेस र कम्युनिस्टको नेतृत्व बिग्रियो भन्ने त काङ्ग्रेस र कम्युनिस्टहरूकै पनि त गुनासो हो नि, र सुधार्ने अवसर उनीहरूलाई अहिले प्राप्त भएको छ। किन प्राप्त भएको छ भने यो उपनिर्वाचन साझा पार्टीले जित्ने बित्तिकै पुराना दलका नेतृत्वको मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ र उनीहरूले के बुझ्नेछन् भने अब हामी सचेनौँ भने अर्को चुनावमा साझा पार्टीले हामीलाई पराजित गर्छ भन्ने कुरा बुझ्नेछन्। त्यसै कारणले हामी के भन्दैछौँ भने पुराना दलसँग आबद्ध 25 वर्ष, 30 वर्ष, 35 वर्षदेखि काङ्ग्रेस कम्युनिस्ट भएका नेपालीहरू पनि यदि आफ्नो पार्टीको भलो चाहन्छन्, यो समाजको भलो चाहन्छन् र यो देशको भलो चाहन्छन् भने यो पटक उहाँहरूले तराजुमा भोट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
बिल्कुल, यहाँ उपनिर्वाचनको चुनावी कार्यक्रम लिएर हिँडिरहनु भएको छ। तपाईँ अस्ति मात्र कास्कीमा हुनुहुन्थ्यो, अस्ति बेलुका कास्कीबाट फर्किनुभयो, हिजो र आज भक्तपुरको यो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार गर्दै हुनुहुन्छ। जस्तो नि यो कास्कीको एउटा सहरी क्षेत्र पोखराको निर्वाचन जहाँ हुँदैछ र उपत्यकाकै भए पनि उपत्यकाको कर्णाली मानिने भक्तपुरको निर्वाचन क्षेत्रको मतदाताको मनोवैज्ञानिक भिन्नता चाहिँ के पाउनुभयो यहाँले?
मनोवैज्ञानिक भिन्नता खासै छैन, समान छ। कास्कीमा पनि सहरी क्षेत्र पनि छ, भरत पोखरी, निर्मल पोखरी लगायतका थुप्रै क्षेत्रहरू छन् जुन ग्रामीण भेग हुन्। त्यसै गरी भक्तपुरमा पनि सहरी क्षेत्र पनि छ र अहिले आएको यो नगरकोट एकदम पर्यटकीय स्थल भए पनि यसको छेउछाउमा भएका तपाईँले अहिले गाउँ हेर्नुभयो भने त्यहाँ भूकम्पका भग्नावशेषहरू अझै पनि बाँकी छन् र तपाईँको पुरै ग्रामीण क्षेत्र पनि छ र मनोविज्ञान चाहिँ लगभग समान छ।
बिल्कुल त्यसमा सन्देह छैन।
त्यो 3वटा मैले समान मनोविज्ञान पाएको छु। एउटा चाहिँ पुरानो पार्टी छोड्नै नचाहने मनोविज्ञान, आफ्ना छोराछोरी नराम्रा स्कुल जाउन्, आफ्ना बाबुआमा नराम्रो अस्पताल जाउन्, आफू च्यातेको टोपी लगाउँ, फाटेको कमिज लगाउँ, आफ्नो घरको आय स्तर कहिले नबढोस्, तर म काङ्ग्रेसमै भोट हाल्छु, म कम्युनिस्टमै भोट हाल्छु भन्ने मतदाताको सङ्ख्या अझै पनि छ समाजमा। हामी उहाँहरूलाई के भन्दैछौँ भने तपाईँ आफ्ना छोराछोरी बाबुआमा आफ्नो जीवनमाथि न्याय गर्न चाहनुहुन्छ भने तपाईँ काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, साझाको साझाली पनि होइन, पार्टीको रङ लागेको नागरिकबाट स्वतन्त्र नागरिक भइदिनुहोस्, पार्टी भक्त नागरिकबाट स्वतन्त्र नागरिक भइदिनुहोस् र स्वतन्त्र नागरिक भएर गुण र दोषको आधारमा भोट गरिदिनुहोस् भनिराखेको छौँ। समाज रूपान्तरण हुने र लोकतन्त्र परिष्कृत हुने नै स्वतन्त्र नागरिकहरूको सङ्ख्या बढाएर हो, पार्टी भक्त नागरिकको सङ्ख्या बढाएर नेपाल जस्तो समाजमा त्यो सम्भव छैन। अर्को प्रवृत्ति कस्तो देखिएको छ भने जुन जोगी आए पनि कानै चिरेको, यिनीहरूले पनि केही गर्ने होइन, गएर खाने नै हुन् र यिनीहरूले पनि खान्छन्, केही पनि गर्दैनन् भन्ने ठुलो सङ्ख्यामा त्यो निराशा भनेको पुराना पार्टीहरूले समाजमा राम्रा मान्छे पनि बाँकी छन्, तिनीहरूले राम्रो काम पनि गर्न सक्छन् भन्ने विश्वास नै मारिदिइसके। त्यो विश्वास पूर्ण रूपमा मरेको जनमत पनि ठुलो छ। अहिले भर्खरै हाम्रो 35-40 जना हामी मतदाता छौँ, तर हामी यो पटक कसैलाई पनि भोट नखसाल्ने भनेको तपाईँले नै सुनिहाल्नुभयो हगि
यसपटक तराजुमै भोट हाल्ने भन्नुभएको छ उहाँले।
होइन? त्यसपछि हामीले निकै बेर कुरा गरेपछि होल्ल भइहाल्यो, यो पटक अब हामी तराजुलाई भोट दिने भन्नुभयो। तर त्यो वितृष्णा, त्यो पीडा, कसैले केही गरेन, हाम्रो परिवारको स्थिति जस्ता तस्तै, त्यो व्यापक छ। उहाँहरूलाई हामी के भन्छौँ भने घरमा 3 जना 4 जना छोराछोरी छ र 3 जना बिग्रियो भने चौथो पनि बिग्रिन्छ भनेर त्यसलाई छिछि दूर दूर गर्न मिल्दैन। सपार्न कोसिस गर्नुपर्छ, बनाउन कोसिस गर्नुपर्छ। र हामी पनि उहाँहरू जस्तै वितृष्णा भएर, निराश भएर बर्बाद भयो। 30 वर्षको पञ्चायतले नि बर्बाद गर्यो, 30 वर्षको बहुदल, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रले पनि बर्बाद पार्यो र समाज परिवर्तन भएन। हामी आफैले दुःख पायौँ। यस्तो समाज बनायौँ जहाँ पैसा हुनेले पैसाको स्वाद लिन नपाउने, विपन्न त विपन्न नै भइहाल्यो, त्यस्तो बनायौँ।
बिल्कुल
त्यो दोस्रो किसिमको भयो। र तेस्रो चाहिँ एउटा ठुलो जनमत, अब तपाईँहरू नै हो आशा, साझा मात्रै हो अब आशा, तपाईँहरू नबिग्रिनुहोला, तपाईँहरू जसरी पनि सफल हुनुहोला, हाम्रो शुभकामना छ। गाह्रो छ, चुनौतीपूर्ण छ, तर तपाईँहरू गर्नुहोस् भन्ने यो तीन किसिमको मनोविज्ञान हामीले सबैतिर पायौँ।
यहाँले मतदातालाई, नागरिकलाई प्रत्यक्ष भेट्दै हिँड्नु भएको छ, साक्षात्कार गर्दै हिँड्नु भएको छ। तपाईँहरूबाट उहाँहरूको अपेक्षा चाहिँ के थियो? उहाँहरूले कस्तो अपेक्षा प्रकट गर्नुभयो?
अहिले अनिता तामाङ भन्ने एकजना 23 वर्षकी महिला, उहाँले गजबको मन छुने कुरा गर्नुभयो। अरू त्यहाँ बसेका महिलाहरूले ठिक छ तपाईँहरूले यहाँ बाटो बनाइदिनुहुन्छ भनेदेखि, भोलि गएर हामीलाई हेर्नुहुन्छ भनेदेखि, हामीलाई मुख नफर्काइकन हिँड्नुहुन्छ भनेदेखि भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। तर त्यो 23 वर्षकी युवती अनिताजीले के भन्नुभयो भने तपाईँहरूले हामीलाई केही पनि गर्नु पर्दैन, यो समाज र देशको लागि गरिदिनुहोस् भन्नुभयो। हेर्नुहोस् है कि त्यसो हुनाले एउटा पुरानो राजनीतिक दलहरूले के गरिदिएका छन् भने नेतासँगको सम्बन्धबाटै केही पाइन्छ भन्ने मनोविज्ञान स्थापित गरिदिएका छन् र त्यस्ता नागरिकहरूले त्यो नेतासँगकै सम्बन्ध खोजिराखेका हुँदो रहेछन्। मेरो ठाउँको गाउँको बाटो बनाइदियोस्, मेरो अब भनौँ न जग्गाको समस्या मिलाइदियोस्, त्यो सबै काम सांसदले गर्ने होइन हो, स्थानीय तहका नेताहरूले त्यो काम गर्नुपर्छ। तर अलिकति धेरै नेपालीहरू हामीले जति कैयौँ भेट्यौँ, उनीहरूको एउटा प्रबल धारणा चाहिँ के पनि छ भने तपाईँहरू देशको लागि गरिदिनुहोस्, समाजको लागि गरिदिनुहोस्, समाज र देशको लागि गरेपछि त हाम्रो लागि भइहाल्यो नि भन्ने धारणा पनि छ।
तपाईँहरूले पोलिटिकल मुभ सुरु गर्नुभएको त धेरै वर्ष भएको छैन। यहाँ चाहिँ कस्तो छ भने कैयौँ वर्षदेखि, धेरै वर्षदेखि राजनीतिमा सक्रिय राजनीतिक दलहरू, नेताहरू हुनुहुन्छ। ती नै राजनीतिक दल, पुराना राजनीतिक दलहरू नेकपा, काङ्ग्रेस नै एकअर्काका विकल्प र परिपूरकका रूपमा नै आइरहेछन् अहिलेसम्म। अब तपाईँहरूले कसरी मतदाताहरूलाई कन्भिन्स गर्नुहुन्छ, कसरी चाहिँ उनीहरूलाई आकर्षित गर्नुहुन्छ र तपाईँहरूलाई भोट हाल्ने आश्वस्त?
म तपाईँलाई कन्भिन्स गर्न प्रयास गरौँ। तपाईँ एकजना पत्रकार, पत्रकारिता गरेको तपाईँले कति वर्ष भयो?
2 वर्ष
2 वर्ष भयो। तपाईँको तलब मेरो अनुमानमा 25-30 हजार 35 हजार होला सुरुमा। अब तपाईँले 10 वर्ष पत्रकारिता गर्दा तपाईँको तलब कति होला? यो समाज यस्तै रहिरहने हो भने, अथवा 20 वर्ष काम गर्दा तपाईँ त्यसपछिको जीवन ठुक्कसँग बिताउन सक्ने स्थितिमा हुनुहोला कि नहुनुहोला?
अब तपाईँलाई म भन्छु, साउथ कोरिया भन्ने देश पनि हामी जस्तै जस्तै थियो आजभन्दा 40-50 वर्ष अगाडि। आज उनीहरूको प्रति व्यक्ति आय 30 लाख रुपियाँको हाराहारीमा छ। नेपालको प्रति व्यक्ति आय 1 लाख रुपियाँको हाराहारीमा छ। हो, अब देशमा सुशासन भयो, भ्रष्टाचार कम भयो, दूरदृष्टिपूर्ण नेतृत्व भयो भने तपाईँ जस्ता युवा कुनै पनि ठाउँमा जागिर खाँदाखेरि 6 महिना जागिर खाएर एउटा रेस्टुरेन्टमा गएर 6 महिना काम गरेर ब्याकप्याक बोकेर चट्ट लाएर म विदेश यो पटक हलिडे जान्छु भनेर जान सक्नुहुन्छ, जसरी साउथ कोरियनहरू जान सक्छन्। तर त्यो तपाईँको कल्पनाभन्दा बाहिरको कुरा किन हो भने तपाईँ त एउटा नयाँ कमिज कोट किन्न पाउनुभयो भने खुसी हुनुहुन्छ, तपाईँले पाएको तलबबाट घर मात्रै चल्दियो भने तपाईँ खुसी हुनुहुन्छ, होइन? तपाईँको छोराछोरीलाई ठिक्कैको स्कुलमा पढाउन पाउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ। त्यसको कारण के? त्यसको कारण के हो भने नेपालमा इमान्दार, सक्षम, दूरदृष्टिपूर्ण नेतृत्व पाएन।
मैले यहाँलाई जोड्न खोजेको नि, नेकपा र कङ्ग्रेसलाई नै बढी मतदाताहरूले पत्याइरहेको, विश्वास गरिरहेको अवस्था छ।
त्यसै कारणले हो। अब म तपाईँलाई भन्दैछु, तपाईँ भर्खरको युवा हुनुहुन्छ, तपाईँ आजभन्दा 15-20 वर्षपछि पनि म यसै गरी घस्रेर जिन्दगी अगाडि बढाउँछु, एकचोटि मलाई पोखरा घुम्न जानु पर्यो भने घरमा पैसा छ कि छैन भनेर क्यालकुलेट गर्छु, विदेश जाने त अब त्यो परको कल्पना भइहाल्यो, अब यस्तै छ जिन्दगी, यसैमा म खुसी हुन्छु, नेपालीहरू भाग्यवादी हुन्, जस्तो परे पनि हाँस्छन् भनेर बस्न चाहनुहुन्छ भने उही परिपूरकमा जानुहोस्, काङ्ग्रेस र कम्युनिस्ट भन्नुहोस्। होइन भने तपाईँ जस्ता युवाको लागि कसैको लागि पनि अर्को विकल्पै छैन।
जस्तो नि चुनाव अघि चाहिँ यहाँहरूको निकै चर्चा परिचर्चा हुन्छ, यहाँहरूको पक्षमा माहौल जस्तो बन्छ, यहाँहरूको पक्षमा आउँछ कि जस्तो मानिन्छ। तर चुनाव सकिसकेपछि जब मतपेटिका गन्न थालिन्छ त्यहाँ त उही पुरानै, यहाँको एउटा दृष्टान्त यहाँले दिनुभएको थियो, त्यो मेनु कुनै रेस्टुरेन्टमा गयो, उल्टाइ पल्टाइ जति हेरे पनि लास्टमा अन्ततोगत्वा मोमो र चाउमिन, त्यस्तै अवस्था देखिरहेछ नि।
त्यो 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 मनोविज्ञानलाई मनोविज्ञान बिस्तार परिवर्तन हुँदैछ र परिवर्तन हुनुपर्छ भनेर हामीले निरन्तर जोड पनि दिइराखेको छौँ। परिवर्तन गरेनौँ भनेदेखि मैले फेरि पनि भन्छु, दुःख पाउने तपाईँ जस्ता युवाहरू आम सर्वसाधारणले हुन् र मस्ती गर्ने तपाईँहरूको नाममा अहिले गाउँमा भेटेका जस्ता विपन्नहरूको नाममा सिंहदरबार पुग्ने, काठमाडौँमा महल बनाउने अनि श्रीमतीको अनुरोधमा भनेर विस्तृत परिवारका सदस्य बोकेर सांसदको तलबले 10 दिन पनि घर चल्न नपुग्ने नेता दुबईको 7 तारे होटेलमा गएर बस्ने, पेट दुख्यो भने छोरा र श्रीमती लिएर सिङ्गापुर उपचार गर्न जाने, यहाँ किडनी फेल भएका कति जनता छन्, तिनीहरूले चाहिँ किडनी बदल्नुपर्छ कि पर्दैन? कि प्रधानमन्त्री र राष्ट्रपतिले मात्रै बदल्नुपर्छ यो देशमा किडनी? म प्रधानमन्त्रीको स्वास्थ्य लाभको लागि ईश्वरसँग कामना गर्छु, मेरो उमेर पनि लैजानुहोस्, देश बनाउनुहोस् भन्छु। तर म विदेश गएर किडनी फेर्छु भन्दाखेरि यहाँ मुगुमा भएका जनता, दार्चुलामा भएका जनता, सर्लाही र जनकपुरमा भएका जनताको किडनी फेर्ने कुराको ले अलिकति छुनुपर्छ कि पर्दैन? मुटु छुनुपर्छ कि पर्दैन? हो, त्यसै कारणले गर्दाखेरि अब फेरि मोमो खाने भनेको आफूले दुःख पाउने र भ्रष्ट नेताहरूलाई सुख दिने हो।
जस्तो नि यहाँले मुगुको दृष्टान्त दिनुभयो, दार्चुलाको दृष्टान्त दिनुभयो। यहाँमाथि चाहिँ एउटा के प्रश्न पनि छ भने नि, यहाँले पहिलेदेखि नै त्यो दृष्टान्त दिनुहुन्थ्यो, तर यहाँ पनि यसअघि सङ्घीय निर्वाचनमा लड्दाखेरि त्यही मुगु त्यही विकट ठाउँमा गएर निर्वाचन लड्न सक्नुहुन्थ्यो होला, तर किन काठमाडौँ क्षेत्र नम्बर 1 रोज्नुभयो भन्छन् क्या यहाँहरूमा?
त्यस्तो पनि तर्क हुन्छ र हेर्नुहोस् त, त्यो त अब म काठमाडौँवासी हो, म
त्यहीँ गएर त्यहाँको विकासमा समृद्धिको लागि लाग्न सक्नुहुन्थ्यो भन्ने एउटा तर्क छ।
होइन, निर्वाचन कुनै पनि राजनीतिक दलका कुनै पनि नेताका निर्वाचन क्षेत्रहरू हुन्छ। म काठमाडौँ उपत्यकामा जन्मेको मान्छे, डोटी र दार्चुलामा पढेँ, त्यो भिन्दै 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 प्रसङ्ग हो।
बिल्कुल यहाँको त्यहाँ सुकुल ओछ्याएर त्यो पढेको भएको
तर त्यही डोटी र दार्चुलामै छन् नि, जनकपुरबाट उम्मेदवार हुनको लागि जनकपुरमै उम्मेदवार छन् नि, भक्तपुरको उम्मेदवार हाम्रो भक्तपुरकै हुनुहुन्छ, कास्कीको उम्मेदवार कास्कीकै हुनुहुन्छ, होइन?
त्यही प्रश्न पारिदिनु हुन भनेर मैले। हजुर,
त्यसो हुनाले त्यसरी तपाईँको त्यहीँ एकदम रौतहट गएर अथवा डोटी गएर निर्वाचन लड्नुपर्छ भन्ने होइन।
नेपालमा नि कयौँ वर्ष जेलनेल भोगेका नेताहरू छन्, तपाईँ एउटा प्रोफेसनबाट आउनुभएको, तपाईँलाई चाहिँ जनताले एक्कासी कसरी पत्याउने? तपाईँ त एउटा प्रोफेसनमा हुनुहुन्थ्यो, यहाँ जेल नेल अधिकारको लागि लड्दाखेरि यहाँ अधिकारको लागि कयौँ वर्ष जेल नेल भोगे।
भनेपछि 2046 सालपछि जन्मिएका तपाईँ जस्ता युवाहरू जो देश बनाउँछु भनेर अगाडि आउँछन् तिनीहरू कसैलाई पनि नपत्याउने, किनभने उनीहरू त जेल नेल परेनन् बिचरा।
हजुर, तैपनि उनीहरूलाई चुनौती दिन त यहाँहरूलाई कठिनै होला भनेर यहाँ जोड्न खोजेको।
कठिन होला, तर त्यो तर्क यति तपाईँको गलत छ कि सबैले जेल नेल भोग्नुपर्छ। उहाँहरूले राजनीति गर्नुभयो, भोलि देशमा सङ्कट आयो भने हामीले राजनीति गऱ्यौँ, हामी जेल नेल भोग्छौँ। तर हामीले जेल नेल भोग्यौँ भनेर भोलि तपाईँले राजनीति गर्छु भन्दाखेरि तपाईँले जेल नेल भोग्नु भएको थियो भनेर मैले प्रश्न गर्न मिल्छ? मिल्दैन। त्यो नैतिक रूपमा पनि मिल्दैन। मैले त राजनीति गर्छु भनेर त म आयो हो नि त। त्यसो हुनाले भोलि म स्थिति बिग्रियो भने म जेल नेल भोग्न तयार हुनुपर्छ। जेल नेल पर्यो भने भोग्ने भनेर राजनीति गर्ने हो नि। अनि तपाईँले भोग्नु भएन भनेर ए अब तपाईँ जिन्दगीभर राजनीति गर्नै नपाउने भनेर तपाईँलाई बन्देज गरिदिने संसारमा कुन चाहिँ ठाउँमा भएको छ त्यस्तो मलाई बताइदिनुहोस् त।
त्यही त, त्यही राजनीतिक दलकै राजनीति नै गर्ने भनेर राजनीतिक दलहरू कयौँ वर्षदेखि सक्रिय थिए, तर यहाँ चाहिँ एक्कासी एउटा प्रोफेसनबाट हाम फाल्नुभयो तर राजनीतिमा आउनुभयो भनेर एउटा आलोचना गर्छन् क्या मान्छेहरूले।
यस्तो उहाँहरूले त हामीलाई बाध्य बनाइदिनु भयो। हामी आफ्नो पेसामा रमाएर बसेका मान्छेहरू, तर मनको पीडा के भयो भने जुन पीडा बोध उहाँहरूले गर्नु पर्थ्यो। पहाड पहाड हिँड्दा कुर्कुच्चा फुटेका चप्पल नलाएका 75-76 वर्षका बाबुआमाले घाँसको भारी र दाउराको भारी बोकेर जुन हिँडेका छन् त्यसले उहाँहरूको आत्मा पोल्नु पर्थ्यो कि पर्थेन? तराईमा मधेसमा शीतलहर आएर परिवारका सदस्य वरिपरि कठ्याङ्ग्रिएर बुढा बाबुआमा मर्दा त्यसले उहाँहरूको मन छुनुपर्छ कि पर्दैन? स्कुल जान 3 घन्टा 4 घन्टा हिँड्ने बालबालिका जो स्कुल गएर 3 घन्टा 4 घन्टा हिँडेर फर्किन्छन्, मेरा छोराछोरी त्यो ठाउँमा भइदिए भए के हुन्थ्यो भनेर सोच्नुपर्छ कि पर्दैन? उहाँहरूले त्यति महसुस गरिदिएको भए, त्यति अनुभूत गरिदिएको भए आज तपाईँको सिटमा बसेर म पनि यसै गरी अन्तर्वार्ता गरिराखेको हुन्थेँ। त्यो त उहाँहरूले बाध्य गराइदिनु भयो। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने म 14 वर्ष जेल बसेँ, मैले 10 वर्ष द्वन्द्वको नेतृत्व गरेँ, मैले सेना र कुटाइको प्रहरीको कुटाइ खाएँ, त्यसो हुनाले मेरो आवाजै बिग्रियो। त्यसै कारणले गर्दा मैले भ्रष्टाचार गर्न पाउनुपर्छ, अब आलिशानको जिन्दगी बिताउनुपर्छ पाउनुपर्छ, मैले त्यत्रो त्याग गरेको हुनाले मैले त्यसको ब्याज खानु पाउनुपर्छ भनेर भन्न पाइँदैन। मैले बारम्बार भन्ने गरेको छु, ब्याज खाने हो भने कर्म गर्ने, मुद्दती खातामा लगेर पैसा राख्ने अथवा व्यवसायमा लगानी गर्ने अनि ब्याज खाने। समाज र देशको लागि गरेको त्यागको ब्याज खान पाइँदैन।
अहिले नि यहाँ राजनीतिमा सक्रिय हुन चाहने या राजनीतिक दलहरू खोलेर एउटा पसल जस्तो खोलेर राजनीतिक अहिले त गल्ली नै नभएको ठाउँमा पसल खोलेको जस्तो राजनीतिक दलहरू खोल्ने यो परिपाटी छ र राजनीतिक दलहरू स्थापना हुन्छन्, फेरि केही समय बित्न नपाउँदै विघटन हुन्छ। यस्तो अवस्था तपाईँले पनि झेल्नु पर्यो। यहाँको पनि साझा पार्टी र विवेकशील नेपाली दलको एकता भएको थियो पहिला, त्यो तपाईँले विभाजनको त्यो सङ्घारमा अहिले तपाईँहरू निर्वाचन लड्दै हुनुहुन्छ, यसमा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, के फरक हुँदो रहेछ?
त्यस्तो पसल जस्तो दलहरू खुल्न पाउनु लोकतन्त्रमा अधिकार हो। तर निर्वाचन आयोगमा 170वटा दलहरू दर्ता छन् लगभग। हामी त गएको चुनावमा केही पनि नभइकन लड्दाखेरि देशको 5औं पार्टी बन्यो, प्रदेश 3 को र प्रदेश 4 को तेस्रो पार्टी बन्यो, होइन? त्यसो हुनाले खोले भनेर होइन, खोले भनेर चिन्ता गर्नु पर्दैन।
तर अहिले त्यस्तो अवस्था छैन, पार्टी विभाजन भएको छ अहिले, त्यो पनि जोड्दैन।
जहाँसम्म तपाईँकोले विभाजनको कुरा गर्नुभयो, उहाँहरू जोडिनु भएको हो, छुटेर केही साथीहरू छोडेर जानुभयो। त्यो छोडेर गएर हाम्रो सङ्गठन निर्माणमा अथवा हाम्रो अभियानमा बाहिर हेर्दाखेरि ओहो यस्तो भयो भन्ने लागेको छ। तर मैले बारम्बार भन्ने गरेको छु, त्यो त एउटा ठेस लागेको हो यात्राको क्रममा, यो चुनौतीपूर्ण कठिन यात्राको क्रममा हामी नेतृत्वमा पुगुन्जेल अरू 10वटा ठेस लाग्छ र हामी उठेर हिँड्नै पर्छ र त्यो गन्तव्यमा अगाडि बढ्नै पर्छ।
मैले बुझ्न खोजेको नि, एउटा व्यावसायिक पत्रकार र पूर्णकालीन राजनीतिज्ञ हुनुमा के भिन्नता रहेछ, के पाउनुभयो?
टुङ्ग्याउँ हजुर।
जस्तै हामीले जस्तो प्रश्न सोध्ने र प्रश्नको सामना गर्नुपर्ने।
म बीबीसी नेपाली सेवाको प्रमुख थिएँ। पत्रकारलाई पनि धेरै कुराहरू थाहा हुनुपर्छ र त्यसलाई सन्तुलित रूपमा मूल्याङ्कन गर्नुपर्छ। पत्रकार विज्ञ नहुन सक्छ। त्यसै गरी राजनीति कर्मीलाई पनि नेतृत्व गर्ने व्यक्तिलाई पनि धेरै कुराहरू थाहा हुनुपर्छ र त्यसलाई सन्तुलित रूपमा विश्लेषण गरेर कदमहरू चाल्नुपर्छ। त्यसमा अलिकति मैले समानता देखेको छु। अन्यथा राजनीति धेरै कठिन र चुनौतीपूर्ण बाटो हो। तुलनात्मक रूपमा पत्रकारिता अन्य पेसा जस्तै अलि सजिलो पेसा हो।
बाहिर बसेर इन्टरप्रिटेसन गर्नु र प्रत्यक्ष भित्रै गएर आफैले अनुभूत गर्नुमा बिल्कुल भिन्नता छ।
त्यो त स्वाभाविक रूपमा भिन्नता हुने भइहाल्यो।
हस्, अत्यन्तै व्यस्त समयको बावजुद पनि यहाँ त निर्वाचन प्रचार प्रसारमा खटिरहनु भएको छ, आफै प्रत्यक्ष हिँडिरहनु भएको छ। कास्कीमा यहाँहरू चार क्षेत्रमा होइन, यसपालि चाहिँ चुनावमा लड्दै हुनुहुन्छ, चुनावमा सहभागी हुनुभएको छ। कास्की, धरान, दाङ, त्यस्तै भक्तपुर, यहाँसम्म आएर साक्षात्कार गर्ने अवसर मिल्यो।
दाङ, भक्तपुर,
यहाँलाई समय र संवादका लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much.